हेलो साथीहरू नमस्कार। ए यहाँ त हामी त बोका हेर्न आएको गाइज, बोका पुसौले बोका पाल्नु भएको रहेछ, हेर्न आएको छौँ हामी। हो त्यो बोका है साथी, हामीले लाने त्यो मुन्टोमा भन्दा त हान्नु क्या, सिङमा भन्नु कि त्यसलाई यत्रो यत्रो यस्तो फर बुरु बुरु मुन्ने छैन यार। ज्वाइँ सामान्नु त मुन्टोमा होइन, सिङमा समातौँ क्या, सिङमा। ओइ ल फुपू धन्यवाद, अहिले बेलुका आउनु है, अलि छिटो आउनु। पुसौ त उहीँ तल्लोबाट आउँछन्, उहीँ तल्लोबाट है। हो ल हामी चाहिँ बोका लिएर गयो है गाइस, बोका। मेरो छोरा छ यहाँ। ओ गीत म मार्न यार, कपिराइट आउँछ। साथीहरू म चाहिँ अघि बोका हेर्ने गाइज भन्दै बोका लिन गएको थिएँ, किनकि मेरो इष्टमित्र, मेरो छामा र मेरो फुपूहरू, पुसौहरू, मामाहरू, माइजू, दाइ, भाइ, यहाँ मेरो छर छिमेकीहरू सबैलाई बोलाएर यसो भेटघाट गरौँ भनेर त्यो यसो सानो बोकोलाई यसो निमत नामत पारौँ भनेर हो।
अब यहाँ कन्टिन्यू
यतिखेर कति हुन्छ, म यहाँ बारीमा छु। यहाँ चाहिँ भैँसी गोठ, गाईको गोठ छ।
यो सिस्टम पनि छ त यहाँ।
त्यस्तो छ। यो रायोको साग पुरै खाएर नसकेर यस्तो छ।
यहाँ
यहाँ पहिला पुरानो घर थियो हाम्रो, यहाँबाट फेरि के चाहिँ त्यो नमिलेर पर सारिदिनु भएको छ, पर सारेको हामीले।
बाबा त्यो होइन, उ त कसको घर हो?
त्यो त यहाँ छिमेकी बाजेको हो, त्यो हाम्रो घर। यो दुई बहिनी त घाँस काट्नु हो, यता झन् उता छन्। अनि सानो हुँदा के दिनेश, यो आँखा पक्का रुख भन्छन्। यहाँ गोफा उता थियो, त्यो गोफा सबै सुक्यो। यो आँखा पक्का रुख म एक यहाँ चढ्छु, तैँले मलाई भिडियो खिच्दै ल हिँड्नुबाट अनि अलिकति क्लोज नै खिच्दै।
ल ल
साथीहरू ल मलाई अहिले चाहिँ म सानो हुँदाखेरि यो आँखा पक्कामा गर्दै यहाँ घाँस काटेर घाँस काट्ने
ओके। अँ अहिले नि सक्छ।
सक्छु नि म अहिले नै यहाँ घाँस काटेर। अहिले त त्यो पोहोर काट्दै किन यहाँ घाँस काटेर पुरा यहाँ बुझ्ने, घाँस काट्ने हाल्ने एकदम रिकल भएको छ क्या सम्झना। अनि गाउँघर आउँदा एकदम खुसी, धेरै 12 वर्षपछि घर आउँदाखेरि चाहिँ गाउँ खेतहरू बारीहरू डुल्दाखेरि चाहिँ रमाइलो लाग्ने, एकदमै फ्रेस छ। तर वातावरण चाहिँ खत्तम छ, तुवालो लाग्यो हो कि कस्तो खालको गुम्म गरेको, खुल्या छैन। यहाँबाट धौलागिरी हिमाल झ्याप्पै अगाडि देखिन्छ। अहिले बादलले केही पनि देखेको छैन।
अहिले यस्तो भएर
मेरो बहिनीहरू पर घाँस काट्न गएको छन्, म त्यहाँ जान्छु है।
ल
ल
आरु।
आरु कहाँ
अँ यो के हो?
कहाँ छ र आरु?
यो के हो? के हो यो?
यो जान तिमीले के रहेछ यो त्यो मार्न, त्यो युट्युब मार भन्छु,
अँ के हो खोज्यो है? ओइ म जान सकेन रुको। अब
आइज न। साथीहरू यसले चाहिँ यसलाई आरु आरु भन्छ यार, यसलाई त झन् नेमारो हो क्या डेनिस, नेमारो।
खानु मिल्छ? अरू खानु मिल्छ?
यसलाई हामीले पहिला खानेकुराहरू अलि नपुग्दाखेरि यसलाई टिपेर अनि कोप्तरा कोप्तरा पारेर नुन लाएर खान्थ्यौँ हामी, कम कम।
के हो यो त? उयो त सेपै निकाल्छ त यार।
ओ त्यो चोप्नलाई त्यो चोप त बा उमा लगायो भने त ऊ हुन्छ डेनिस, लुगा बिग्रिन्छ।
के
आइज
हातमा लागेको मेरो।
आउँदैनस् त? मेरो बहिनीहरूले घाँस काट्न आएको, म नि घाँस झारिदिन्छु क्या म। ब्लग के ब्लग को ओइ तिमीहरू के गरेर झन् तिमीहरू त
टिकटक बनाउने नि यहाँ लुगेर ठाउँमा म जान्छु भने गर्थेँ, छिटो छिटो नाम लेख्दा
ल यो मेरो बहिनी साइली बहिनी, यो चाहिँ काइली।
नमस्ते।
नमस्ते, के भन्न चाहनुहुन्छ तपाईँहरू?
टिकटक गराउने कुनै आइडिया चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोस् है। मेरो टिकटक आइडी चाहिँ रेबुना मगर छ, फलो गर्नुहोस्।
के गर्छ नि अति लामो जिब्रा निकाल्ने अरे।
टिकटक बनाउने कुनै आइडिया चाहिन्छ भने मसँग जोडिनु होला।
टिकटक बनाउन आएको कि घाँस काट्न आएको तिमीहरू?
अब टिकटक पनि गराउने हो, घाँस पनि काट्ने हो, बिच बिचमा यसो फ्लेक्स हान्दै होइन।
मेरो यो
ए क्यामेरा त उताबाट यता फर्काउने हो।
मामा
ए
यो चाहिँ मेरो बहिनी रेबिना रेउती हस्ते।
हजुर। हस्ते चाहिँ नभन्नु न।
के
हजुर।
हस्ते होइन र?
डेनिस हस्ते हो र म।
ओइ नगर्न नबिगा, ओइ न हल्ला नगर्नु त।
बाबु नचलाएको त्यो आँखा बस्छ।
अनि यो रेबिना मेरो बहिनी, काइली बहिनी हो। पोल्यान्डबाट आएको कति दिन भयो त?
12-13 दिन भयो। आज कति गति हो भाइ?
गते तारिक
आज 10 गति हो नेपाली।
कति हो हेर त?
23 रहेछ। म 12 तारिकमा आएको।
12/23, 12 दिन भयो।
ठ्याक्कै 12 दिन भयो नि। हजुर, 12 दिन भयो म पोल्यान्डबाट आएको।
ए एक
तपाईँहरू पनि पोल्यान्ड जान चाहनुहुन्छ भने मसँग सम्पर्क गर्दै गर्नुहोला।
ल त दलाल एजेन्ट भइसकेस् कि?
त्यस्तो त होइन, कुनै आइडिया चाहिन्छ भने, केही के जानकारी लिनु छ भने होइन।
यस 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 अनुभव सेयर गर्नेछु भन्ने कुरा।
हजुर, पक्कै पनि होइन।
यो मेरो बहिनी सानो थियो, म जाँदा कति वर्ष थियो?
म 9-10 वर्ष छु होला। 9-10।
म उहाँ इजरायल जाँदा
कति सालमा गएको अरे हजुर?
2072
72 होइन होला। 72 सालमा त हामीले एसएलसी दिएको नि। तपाईँ 70 सालमा गयो यो डेनिस जन्मिँदाखेरि 70 सालमा गयो।
भूकम्प गएको 72मा होइन र? भूकम्प गएको 72को वैशाखको 10 गति क्या म उहाँ थिएँ दिल्ली। आदि पहिला निस्क्या यहाँबाट निस्किँदैन 70 होइन 72 र अहिले 83 12 वर्ष त हो नि म।
खै त्यही
72 र 82 10, यो 83ले 11 होइन। अनि त्यसपछि 12 वर्ष रनिङमा हो क्या म आएको। त म जाँदाखेरि सानो थिएँ।
12 वर्ष रनिङ भने त्यही त हो नि। 70 साले, 70 साल 71 सालतिर। 72 भूकम्प जाँदा यहीँ हुनुहुन्थ्यो
कहाँ थियो र म भूकम्पमा जाँदा? काठमाडौँ दिल्ली थियो हो।
हो र? तर घरबाट चाहिँ 70 सालमा निस्क्यो है।
होइन जे अलि पहिला होला क्या। ठिकै छ जहिले भने अब देश
70 सालमा हो भने म त्यतिखेर कति वर्ष थिएँ? 16 वर्ष थिएँ क्या।
यो घाँस झार्न लाग्यो है, यहाँ गफ गफ हुँदैछ।
रेबिना यस्तोमा चढ्छु भन्छन् क्या कहाँ?
चिन्नु नछन् त
म चाहिँ रुखमा त चढ्नु सक्दैन।
यो चाहिँ साइली हो, यो अलि उ छ फेरि।
म सजिलो सजिलो रुखमा मात्रै चढ्न सक्ने।
यो नाम फेरि के अरे?
सेती होइन, म त सेती त म पो त।
त तेरो त अझ सेती नै हो।
आया
यसलाई फेरि घन्टाङ्गे भन्थ्यो, घन्टाङ्गे होइन।
दारी भन्छन् गरे, दाँत सात मिलाएर टलक्क मेरो
लेजेन्ड नगर्नु।
चलक्क
भन्दा नि सिधा बनान्।
डाँरे अनि घन्टाङ्गे अनि किटी किटी
किटी भन्दा नि हरि बिर्सन्थ्यो नि सानो हुँदा त, लहटी लहटी पिटेर
ओ किटी।
म थाहा भएन त्यस्तो त।
बेतिलासम्म लहट्ने हो क्या। फेरि अरू बेलामा चाहिँ दुखी, ए अरू बेलामा चाहिँ बाबाले यो मेरो छोरी रोगी छ भन्ने, फेरि आफूलाई रिस उठ्यो भने त हामीलाई त जित्ने नि दुगदा त। उसारो मलाई त तब हानिदिने क्या, उसारो मलाई त साँच्चै भन्दा नि भेट्दाखेरि छोड्थेँ क्या।
यता उता काम गर्न छिटाइछ छिटान्छ के गर्छस्?
अँ अँ अरू बेला चाहिँ
1 2
बेचेन भन्दा यो ताला आगो पुग्यो अनिबाट
3 3 भन्दा त आउनु पर्यो।
अँ क्या बिस्कुट फुट्दाखेरि क्या, मकै फुट्दाखेरि आफू त यसरी चलाउने मात्रै क्या, त्यो झाङ्गा नि हामीले यसरी हल्लाइदिने पर्ने क्या।
ओइ हो कि भन त।
त्यहाँ त हामी रिस यसरी निदाउनु लाग्यो भने एकचोटि उषालाई चलाउँदै चलाउँदै गरेकोले यहाँ पोलेर गालामा
लुरोले
अँ अनि लुरोले पोलेर उषा मरी मरी रोएको, आफू त अझ यति छुन्ना नि रुन्छ क्या अरे क्या चाचरले घोसिदिएर। त्यो सम्झेर यति हाँसो उठ्ने यस्तो गर्थ्यो।
आगो पुग्ने चाहिँ एउटा त अनि बाह्र ढुडुम्मा भयो।
आगो फुकिदिने, त्यो झाङ्गा चलाइदिने, सबै के खनाइदिने, त्यो आफू त चलाउने मात्रै क्या।
यसले चलाउने मात्रै,
त्यही पनि बाबा र मम्मीले उसलाई सराउनुहुन्थ्यो क्या।
बाबाले उसलाई सपोर्ट गर्ने।
अँ उसलाई नै सरा। अनि काम गर्नु गयो भने चाहिँ खालि मेरो छोरीले राम्रो गर्छ भन्ने, हामीले यति तलदेखि माथिसम्म खन्दा नि छोरी यो दिदीलाई चाहिँ मेरो छोरी रोगी छ भन्ने, त्यसै तिमीले जति उफ्र्यौ केही गर्दैन, मेरो छोरीले मात्रै गर्छ भन्ने क्या जहिले।
मैले पनि राम्रो गर्थेँ नि काम, ढिलो भने राम्रो होइन।
अनि हामीले चाहिँ आफ्नै छोरीलाई लाऊ भन्थ्यौँ जहिले नि।
ए ल ठिक छ।
ए
अहिले त म त आएर कस्तो भएको
ओ त म त आएँ नि। ओए त विष्णु एकचोटि रुगा त खाएको थियो नि होइन कताबाट त्यो अझै त ल।
उहाँ तल
उहाँ यसको उत्योको यसको तिहार
ए यहाँ हो र, एक कति घन्टापछि होस् फेरि
ओ पर ओ परको काहीँ उताबाट कि अलि उहाँ पर अलि परको चाहिँ एउटा काहीँ एउटा छ।
हो र। मैले त बिहा गरिसकेको थिएँ
ल।
त्यो मात्र त घोसराङ्ग तल खसेको त यो त बेहोस भएको कुरा भएको हो। त्यो नजिकैबाट खस्दा नि बेहोस भयो भनेपछि त यो बिल्लाकी हो क्या त्यो।
म फेरि जति खसे नि बेहोस हुँदैन नि।
यो
उषा त एकचोटि माथिबाट गुल्टेर, उषा र म त कति लोट्थ्यौँ।
अझ
ल साथी हाम्रो दाजु बहिनीहरूको कुरा गफ यसले चाहिँ डरो दियो यार।
लाइक सब्सक्राइब सेयर के के हुन्छ गरिदिनु होला मेरो दाइको आइडीमा। मलाई त गर्नै मिल्दैन त हजुरको आइडीमा किन?
तैँले डाइरेक्ट उसबाट युट्युबबाट खोल्यो भने हुन्छ नि।
हामीलाई अहिले जाने छैन के त हो, त्यसरी आइदिनु होला।
यसले झन् जान्न गरे ऊ मेरो छोराले के तान्दैछ। ऊ माथि घर बा त यहाँ।
हलो बनाउनु लाग्यो के तिमीले
ल घाँस कसले जाने हो?
तपाईँले जाने भने।
ल ल म जा टिकटक बनाउनु भने त। साथीहरू म यो काउलो भन्छ, काउलोको घाँस काट्दैछु। यसलाई चाहिँ यहाँ यसो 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 गरी बोक्रा खुल्काएर यहाँबाट यस्तो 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 बोक्रा निकालेर अनि रोटीमा त्यो रोटी बनाउँदाखेरि चाहिँ काम लाग्छ यो काउलो खासमा नि रेबिना।
रोटी लचकदार लरक्क पारेर
त्यो खास काउलो हाल्नु कारण के हो रेबिना?
काउलो हालेन भने रोटी ठुङ्किन्छ अनि लरक्क हुँदैन क्या।
अबि हल्लिने छ।
अनि काउलो हाल्यो भने चाहिँ लरक्क पर्छ, ठुङ्किन्न, त्यो बोसो बोसो किरा किरा पर्दैन क्या।
साथीहरू एकदमै आज अर्को दिन म चाहिँ अहिले एकदम पेट दुखेर हालत खराब बिजोग भएको छ। यहाँ चाहिँ अनिदो खाना त्यस्तै, सुताइ त्यस्तै, त्यही भएर एकदमै गाह्रो भएको छ मलाई। र आमा बाबा बहिनीहरू बुढीहरू मकै खाँदैछन्। हो होइन के चराइ पराइ सको सको राम्रो भएन भने नि यस्तै हुन्छ अरे बाबा, थाहा छ
मलाई रातभरि सुत्न दिएन।
बाबा
केले?
तिमीले छौ एकै नासे म त्यो बेलामा उता गएँ।
गाँसे गाँसे एकै
मेरो बहिनीहरू मकै खाँदैछ। ओइ पलायनको लाउने
लाउरी
धुलोमा खन्यो भने
दलान पिले सुन लाएर झन् मकै खान्छ गऱ्यो अहिले झन्।
चाँदी नि लाखान् क्या सुनले चाँदी।
हजुर चाँदिन लाग्छ।
मलाई नि लगाइदेऊ
कति कति बेला कति दिनमा सक्ला जस्तो छ भाइ एस्टिमेट?
अब हेर्दा त
यस्तैले खन्यो भने त 2 दिनमा भ्याइन्छ।
सकिन्न भाउजू।
साँच्चै हो, भ्याइन्छ।
चैते मकै चैतमा लाउने, यो चाहिँ ठ्याक्कै साउन भदौमा त यो सबै पाकेर नै सक्छ। तर यहाँको चाहिँ खेती चाहिँ एकदम नाजुक छ, यस्तो खालको छर्ने हो। खेत पनि सानो हुन्छ, एक हलको गोरु अटाउँछ, यहीँ भित्रभित्र सिमी पनि हुन्छ। अलि पहिला पहिला त यहाँ ढिकढिकमा भत्ता पनि रोप्थे, अहिले त भत्ता नरहेछ। गौते सिमी छर्ने अनि भत्ते अर्को भत्ते सिमी भन्ने चाहिँ थोरै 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 दुईवटा तिनवटा दुईवटा तिनवटा चाहिँ बाउसोले रोपेको छ। यहाँ मम्मीले आमाले त्यसरी नै रोपेको।
कहाँ छ रे भत्त?
भत्ता रोप्ने बेला भएन आमा? अझै हो ल, अझ ढिकढिक भत्ता लाउने।
वैशाखी महिनामा पो।
यो स्याहार्न यति गाह्रो हुन्छ, फेरि यो बिचमा फेरि यसलाई फेरि दोहोऱ्याउन लाउँछ, उगरा लाउनु पऱ्यो। फेरि केही समयपछि फेरि के असारतिर त जेठ असारमा त फेरि कोदो रोप्नुपर्छ यहीँ भित्रभित्र। यस्तो झ्याउ छ कि यो खेती अब नगर्ने पनि भएन, गर्दा नि गाह्रो छ। है भएर गाउँमा चाहिँ एकदमै गाह्रो छ क्या। अब खेतीपाती गर्ने खेतीयोग्य जमिन ड्याम्मै बसेको ठुलो जग्गा भए पो ठ्याक्कै एक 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 खालको के अरे बाली लगाउने, ठ्याक्कै त्यही अनुसार चाहिँ स्याहार्ने होइन, व्यवसाय हिसाबले खेती गर्ने भने यहाँ त कसरी हुन्छ गुजारा चलाउनलाई चाहिँ खेती गर्नुपर्छ। त्यसो गर्दा चाहिँ सबै दुःख हुन्छ। भटमास नि खानै पऱ्यो, सिमी खानै पऱ्यो, मकै खानु पऱ्यो, कोदो खानु पऱ्यो, सबै खानुपर्छ। अनि सिजनको फल खान मन लाग्दा र त्यही अनुसार फेरि बाँच्ने जीवन प्रक्रिया बाँच्नलाई पनि यो गर्नुपर्ने हुन्छ। त्यही भएर एकदमै दुःख छ गाउँमा। अब मेरो खेत भने नि जे भने नि यति हो यार, त्यो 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 अनि यहाँबाट तलैसम्म वहीँ तलसम्म हो। अनि यो घरबाट यता तल उँधोसम्म सबै हो। त यो बिचमा चाहिँ यहाँबाट त्यो पाइपदेखि नै उता पर सर त्यहाँबाट स्वात्तै यो बिचको बारी चाहिँ पहिरोले बगाएर बगाएर यहाँबाट वहीँ तलसम्म जोडायो, वहीँ तलसम्म गएछ। त्यो मराङ छाडा त्यो तल खोला छ त्यहाँसम्म। यो बिचमा बारी सबै बिगारेर खत्तमै बनाएको छ, खत्तमै बनाएको छ। तर यता यता थोरै टुक्रा टुक्री यो बिचमा छैन, फेरि यता यस्तो टुक्रा ताक्री मात्रै बचेको। अब बाबाआमाले यसलाई भयो भने बाली अलिअलि लगाउँदै हुनुहुन्छ। अब चाहिँ यो बर्खामा आएर चाहिँ यो अलिअलि यो अलिअलि सजेर यताउता पर उपर सुन्तला बुटा छ। अनि यो लाइन सबै सुन्तला, यहाँ सुन्तला रोप्नुपर्छ होला जस्तो लाग्छ। त्यो पनि सुन्तला, त्यहाँ सुन्तला बारी छ। अब चाहिँ अलिकति बर्खामा आएर सुन्तला लगाउने विचार छ। बाबासँग कुरा मिल्यो भने यो बारीमा सबै सुन्तला हालिदिने सोचेको छु, हेरौँ के हुन्छ। यो चाहिँ विष्णु साइली बहिनी, यो चाहिँ भान्जा। ओ भान्जा के रहेका छन् यो मान्छेले त खाल्टा मारेर मुत्या छ। ल सु गरिदिएको भान्जा, ल नचलाउनु। ऊ तिम्रो घर त पारी, त्यहाँ पारी। तिमी त कहाँ हुन्छ नि?
राम्रै बाटो बुढो पेत्ता
खन खन खन, अँ त्यस्तो हो क्या,
गरेर त मान्छेले घाटामा पार्लान् जस्तो लाग्ने।
आइडिया हो नि त यो पनि। ए साइली बहिनी छ यहाँ फेरि एउटा। ओइ कस्तो लाग्छ मकै खन्दा? माइत आएर मकै खन्दा कस्तो लाग्छ?
कस्तो लाग्दो र दुःख लाग्छ, रमाइलो लाग्छ।
दुःख लाग्छ? गाह्रो भएको छ? गाह्रो भएको छ भएन?
बासना थोरै भने काम सघाउन पाउँदा आमा र बालाई अलिकति भने घटाउन पाउँदा खुसी लाग्छ नि यार।
खुसी खुसी लाग्छ हो नि यार।
एकदम खुसी लाग्छ। मलाई त गाह्रो भएको छ अहिले।
हो भान्जाले फेरि के हो र के खाल्टा खाँदै मुद्दे गर्ने कति आदि मुना। ओ हेलो ओइ भान्जा, ओइ ल पुर्ने भान्जा ल मैले पनि पुर्ने।
अहिले त प्यान्ट नि खोलेको झन्।
खसाल्दै मलाई के
ल ल ल अब म नि खन्छु है साथीहरू, ल भाइ। ल है खेतलालाई चाहिँ
यहाँ ल्याउनु
अल्छी खेतलालाई चिया।
त्यहाँनिर
चिया खाजा आएको अवस्था, पुरै भोक लागेर ग्याउँ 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 गर्दैछन्।
के
thank you मेरो छोरो।
पानी खानुभयो?
तात्दै हौ,
What's this?
One tasty.
2-3 घन्टासँग बसालेको नि।
ल खाइम है।
खाने मुखलाई जुङ्गाले
वाउ
सानोमा पनि खानुहुन्छ
सेक्दैन।
मिठो दामी छ,
बाबु? लौ बाबु लौ।
बाबुले के खायो भाउजू?
हामी त बनाउँदै खाँदै गर्ने।
मेरो छोराहरूले नि उहाँ त्यस्तै बेला बेलामा आफै गीत गाएको बानी भएर होला कि एक्लै भए बेलामा।
मिठो लाग्यो रोटी, मिठो लाग्यो। खाना खाएर खाजा खाइयो, एकदम खुसी लाग्यो।
गीत जित्दै गीत गाउँछ त।
तर पानी आयो।
Hanging on, walking tall. Some days I got no use for